हाम्रो नेपाली केटी वहीँ मर्नु पर्ने कुरा जसरी त्यो भिडियो हेरेपछि थाहा नि तेरो मास र मन कस्तो मन हो तेरो। त्यो भिडियो तैँले हेरिछस्, त्यो भिडियो हेरिसकेपछि होइन जो कोहीको पनि आत्मा रुन्छ क्या, बुझ्यौ नि? साले कुकुर, तँलाई त्यतिकै गर्छ हामीले, त्यतिकै फलो गर्छ तँलाई। त्यो भिडियो हेर्नु थाहा पाउँछ। त्यो नेपाली चेली वहीँ मर्नु पर्ने।
परवीन ओइ यहाँ राख्न, त्यहाँ राखे हुन्थ्यो, ढिलो मिलेन क्या।
मलाई जहाँबाट लगे पनि सुन्नु सर, मलाई जहाँबाट लगे पनि जे गरे पनि, किनभने मैले गलत गरेको होइन, मैले गलत गरेको होइन, होइन।
तँ यहाँको के हो, राजा हो?
म किन राजा हुनु?
तँ राजा हो? तँ गुन्डा हो?
को चाहिँ राजा? कस्ता कस्ता त मान्छे खाने छन्, हामी
तँलाई कानुन छैन रहेछ, तँलाई कानुन भएको भएछ नि, तँ कानुनसँग त डर भएको भएछ नि।
कानुन त सबैले हुन्छ नि।
तँ हिजोको दिनमा
ल
तँलाई जाने कानुनसँग डर हो, तैँले जे गर्छस् गर भनेर चाहिँ तैँले धम्की दिएको होइन त। फेरि यो तरिका नेपाली चेली उहाँ मर्नु पर्ने तेरो कारणले। तपाईँको छोरी हो कि होइन?
आज राष्ट्रिय ट्रेड युनियन महासङ्घका युवाको माग गरेको छ, कुवेतमा बस्ने नेपाली चेलीहरूलाई बिक्री गर्ने जे गर्छस् गर भनेर चाहिँ
मेरो छोरी दुबईमा पनि मर्नु र बाँच्नु बनाएको छ यसले। बहिनी त त्यस्तो भिडियो देखेपछि को मात्र राम्रो हुन्छ मैले 15
अहिलेको चेली उता।
धम्की दिने आज फेला परेको छ।
रोएर बसेको छु म।
3 महिना भइसक्यो कन्ट्याक्टमा छैन, बुझ्यौ नि?
कन्ट्याक्ट छैन, कन्ट्याक्ट छैन।
कन्ट्याक्ट छैन कस्तो हुन्छ आमालाई सोच यहाँ, बुझ्यौ? 2-3 महिनासम्म बोल्न नपाउँदाखेरि कस्तो हुन्छ पीडितलाई?
गाडी पनि जाँदैन
बुझ्यौ? उहाँ दिदी हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ, बुझ्यौ?
मेरो छोरी एउटा दुबईमा छ, त्यो दुबईमा छोरी रोएर बारेका रोएर बसेको छ। मम्मी मेरो बहिनी कतिमा कतिमा बेचेको बलुनको पैसा जति पैसा पनि म दिन्छु, मेरो छोरी निकाल भन्दा पनि कहिले पनि निकालेन यसले।
आज पीडालाई दुख भइरहेको बुझ्यौ नि? उहाँको के चाहिँ आजसम्म क्या यति पीडा भोगिरहनु पर्छ, यति तनाव डिप्रेसनमा पुग्छ होइन? मर्छु भनेको त्यो मान्छे तँलाई 6 महिनादेखि तँलाई कुरा गर्दाखेरि ठिक छ, कुरा गरेको भए यो अवस्थामा आउनु थिएन, तँलाई तेरो पनि यो हालत हुने थिएन।
आफ्नो जन्मदिन आफ्नो जन्माएको छोराछोरी भन्दा
फेरि
मैले अस्ति निकाल भनेको, मैले कहाँ जान्छस् जहाँ जहाँ म निकाल्दिनँ, कुन ठाउँमा जान्छस् लु गर भरे मलाई त।
तैँले जे गर्छ गर भन्दा तैँले धम्की दिएपछि बिचरा उहाँ मर्नु र बाँच्नु अवस्थामा छ, मर्नु र बाँच्नु अवस्थामा छ।
क्यारम बोर्ड उता भेट्थ्यो, मेरो हातमा पर्थ्यो, भेटिहाल्छ नि क्यारम बोर्ड।
के गर्छस्, कहाँ जान्छस्, कहाँ लान्छस्?
नेपाली चेली कुवेत पुगेर मर्नु पर्ने,
ल यति बेला हामी काठमाडौँको गङ्गोपु आसपासमा छौँ। दर्शकबिन देख्न सक्छौँ यति बेला जसलाई हात तथा समातेर ल्याइएको छ ती व्यक्तिले चाहिँ कुवेतमा नेपाली चेलीहरू बेचेको र लामो समयदेखि अल्पत्र पारेको भन्ने
अर्कोको बच्चा मर्नु हुँदैन भनेको त्योभन्दा अगाडिदेखि किन चाहिँ त्यो किन
मैले पटक पटक मैले पटक पटक भनेको, मैले किन फर्काएँ?
समाचार आइसकेपछि राष्ट्रिय ट्रेड युनियनको सदस्य सहित
मैले अर्काको
युवाहरूले यति बेला ती व्यक्तिलाई चाहिँ
मिल्छ होइन? तैँले धेरै पटक थकाइसकेर
प्रहरीको जिम्मा लगाउने प्रयास गरिरहेको छ।
धेरै पटक धम्की
देख्न सक्छौँ दलालले चाहिँ
अवस्थामा
के गर्न सक्छौ गर भनिसकेपछि चाहिँ उनलाई उद्धार गरेको बताएको छ।
सबै भनेर भनिरहेको छ है। मैले तपाईँले बसेर कुरा गर्नु भन्दाखेरि ठुलो कुरा गर्ने होइन त?
ल
छलफल भएर राम्रै तरिकाको कुरा हुने हो कि
मैले हजुरलाई के भएर सर भनेर भनेको
भने भने भाइ ठुलो कुरो नगर है।
साला केटी बस्यो, खायो, हिँड्यो होइन। कसैको जिन्दगी कसले लिएको मैले चिन्ता पनि चिनेको छैन है।
अहिले अनुहार याद गर्नु है।
कालो मोटो चलेर
काठमाडौँ घुमाउनु पर्छ यसलाई।
केटी बेचेर दुःख गरेर खानु सकिँदैन, आफ्नो छोराछोरी पाल्नु सकिँदैन। दिनकै 4-5 जना यसले बेचेको हुन्छ।
यसको कोठामा टन्नै केटीहरू छ अहिले पनि।
टन्नै वरिपरि केटी। दिनको 4वटा 5जना केटी बेचेकै हुन्छ यसले।
मजाले सक्छ ल, ऊ बोलिरहेको छ।
मलाई जेलमै
जेलैबाट निकाल्छ अरे अझै, यति पावर छ उसको।
के गरौँ सर, मान्छे त मैले अफिसमा हुन्छ कहाँ हुन्छ?
किन ननिकालेको?
अरे बाबा, मैले
फुट्यो नि खसेर। ल।
एउटा दुईवटा कुरा सोधौँ त।
यो त डर लाग्यो।
यहाँ राखौँ, यहाँ राखौँ, एउटा दुईवटा कुरा सोधौँ।
एक हप्ता 1 week, 1 week time दिनुहोस्।
ल हजुर
मैले 1 वीकको टाइम दिनुहोस्, म निकाल्छु।
कहिले
मैले चाहिनेलाई भन्नु त्यो होइन, 1 वीक एक हप्ता मलाई टाइम दिनुहोस्, मैले त्यसरी
म कहिलेसम्म खिच्छेस् मेरो छोरी? हुँदैन। अघि तैँले भनिस् त, अघि तैँले भनिस्, अघि नै पैसा दिन्छ एक हप्तामा, भोलि नै त्यस्तो हुँदैन।
ए बाबा कसरी निकाल्ने? अर्का घरमा छ मान्छे, मैले कहाँ तर्काएँ? उहाँलाई केही बोलेकै छैन, उहाँसँग बोलेकै छैन मलाई। त्यो सर यार मैले देखेको हुन्छु यार, मैले देखेको
चाहिन्छ मलाई।
कुवेतमा केटी बेच्ने मान्छे है, विचार गर्नु। कुवेतमा फ्री टिकट फ्री भिजा भनेर केटी बेच्ने, कुवेत ओमानमा केटी बेच्ने मान्छे।
होइन, भोलि निकाल्नुपर्छ मेरो छोरी।
पैसा बिहान फोन गरेर मैले फोन गर्दा पैसा
भोलि भोलि निकाल्छु अरे।
मैले भनेको होइन, सानो बहिनीले भनेको, सानो बहिनीले भनेको, मैले भनेको होइन फेरि, मैले भनेको होइन फेरि, मैले भनेको होइन फेरि,
भनिनस्, भनिनस्,
कति पैसा माग्यो दिदी?
$600, 600 रुपियाँ को कुवेतको 600 चाहिँ अरे, भोलि नै निकालिदिन्छ अरे यसले।
भनेको होइन। एजेन्ट हो, उहाँको एजेन्टले भनेको,
म कहाँबाट ल्याउने मैले?
उहाँ पनि भइसक्यो क्या, उहाँ पनि
सबैलाई थाहा छ।
उहाँको एजेन्ट उहाँको
1560 मा बेचे हो, पैसा लिएर पठाइदियो भने
1560मा बेचेको रहेछ यिनीहरूले। उता चाहिँ 1560 भनिसक्यो।
दर्शक यति बेला प्रहरीको नेपाल प्रहरीको भ्यान आएको छ। यो कुवेतमा ओमनमा चाहिँ नेपाली चेलीबेटी दलाललाई आज चाहिँ ट्रेड युनियन महासङ्घले सफल तरिकाले चाहिँ समात्न सफल भएको छ।
ल यति बेला चाहिँ जसलाई दलाल भनिएको थियो ती व्यक्ति चाहिँ प्रहरीको नियन्त्रणमा परेको छ र सर यता है, नियन्त्रणमा परेसँगै यति बेला प्रहरीको भ्यानमा उनलाई सुरक्षित लगिएको छ। यति बेला उनी पक्राउ परेको छ, देख्न सक्छौँ।
चाबी माग्नु, चाबी बाइकको परेको छ आज केटी बेच्ने दलाल कुवेतमा बेच्ने दलाल।
ए ल यति बेला देख्न सक्छौँ जसलाई चाहिँ।
यति बेला प्रहरी भ्यानमा हालेर चाहिँ लैसकेको अवस्था छ। हामी बसपार्क चौकमा पुग्नेछौँ। दर्शकवृन्द, तपाईँलाई त्यहाँबाट फेरि पनि भिडियो कन्टिन्युटी गर्नेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ एकदमै भिडभाड छ। अहिले पछिल्लो समयमा हामी गङ्गापुर चोकमा छौँ। आज दलाललाई चाहिँ
1560 त्यहाँको कुवेतको त्यहाँको बेचे, त्यो पैसा दिए हामी पठाइदिन्छु भन्यो होइन, त्यहाँको मान्छेहरूले भन्दै गर्दा। अनि यसलाई कुरा गर्दा हाम्रो पैसा बिहान फोन गर्दा ल मिला के मिलाउने निकाल्ने काम गर भन्दाखेरि पैसा दिए हामीलाई भोलि निकालिदिन्छु भन्यो क्या यसले।
अहिले चाहिँ जे सक्छ त्यही गर भन्छ, फेरि उसलाई कोठा वरिपरि नै अरू केटीहरू राखेको छ भन्ने कुरा है। त्यहीँनिर उहाँहरूको लिने क्या चौकी बाहिर। ओके छ, ल जाउँ अब बाइक लिन।
भित्रै फुट्यो क्या?